क्याब पार्टीका लुसिफरहरूले भन्दै थिए कि उहाँहरूले कुरा बुझेर मात्रै बोल्नु, क्याब पार्टीका लुसिफर साथीहरूले कुरा बुझेरै मात्रै बोल्नु। तपाईँहरूलाई म आज एउटा जटिल विषयमा बोल्दैछु, किनभने यो बीजेपी पार्टीको नि कुरा चल्यो सिक्किममा। बीजेपी भनेको के भनेको र बीजेपीले के गर्छ, यो कुरा म तपाईँहरूलाई भन्नको लागि यहाँ तत्पर भइराखेको छु। र हजुरहरूले यो आजको भिडियो चाहिँ तपाईँहरूले स्किप नगरिकन सबै सुनिदिनु होला। म 10 मिनटदेखि 12 मिनट बिचमा मेरो भिडियो सक्नेछु र मेरा कुरा हजुरहरूको सामनेमा राख्ने अनुमति पनि मैले चाहेँ। क्याब पार्टीका लुसिफरहरूले कुरा बुझेर मात्रै बोल्नु, यो मेरो शीर्षक यो छ। तर म त्यहाँदेखि मुनि अहिले एकछिनबाट भन्दै लान्छु। एउटा मिडियामा भन्दै थियो कि सिक्किममा गरिब मारा सरकार आएको कारणले गर्दा, सिक्किममा गरिब मारा सरकार आएको कारणले गर्दा सिक्किमका जनता चाहिँ ऋणमा डुब्यो अरे। अब सिक्किममा चाहिँ सिक्किम सरकार, अहिलेको एसकेएम सरकार चाहिँ के अरे, गरिब माराको सरकार अरे। लु त्यसलाई एकपट्टि राखौँ भनी त हाल्यो अब त्यसले, होइन, गरिब माराको सरकार अरे नि त यो त। पीएस गोले साहबको सरकार गरिब मारा भयो भने के नेपालको जस्तो मान्छे मार्ने अमेरिकाको सरकार चाहियो सिक्किममा? नेपालमा त बालेन शाहको सरकार त देख्दा मात्रै देखिन्छ नि त। त्यो कसले चलाउँदैछ भन्दा चाहिँ अमेरिकाले चलाउँदैछ। त्यस्तो सरकार चाहियो सिक्किममा? यो अहिलेको 7 वर्षको सरकार पनि भएन भने यो पीएस गोले साहबको सरकार, यो एसकेएम पार्टीको सरकार, सिक्किमे जनताको सरकार पनि भएन भने के नेपालको जस्तो सरकार चाहियो? जनताको घर लडाउने, गरिबको घर लडाउने, सुकुम्बासीलाई मान्छेको गन्ती नगर्ने, सुकुम्बासीको कागजपत्रै नभएको जस्तो गर्ने, यस्तो चाहियो सरकार सिक्किममा? जो मान्छेले मिडियामा बोल्यो त्यसलाई भन्दैछु म अहिले, यस्तो चाहियो? नेपालमा हेर्नुहोस् त, जबरजस्ती मान्छेको घर भत्काउँदैछ आज। हिजो अस्ति के सोचेर ती जनताले भोट हालेको थियो होला नयाँ सरकारलाई? के आशा गरेका थियो होलान्? नेपालमा जस्तो आत्महत्या गरेको छ आज सिक्किममा। नेपालको सरकार आएको 2 महिना भएको छैन, कतिजनाले आत्महत्या गर्यो। त्यस्तो सरकार चाहियो? यहाँनिर सुदन गुरुङ र बालेन शाहको त निकै हाम्रो सिक्किमको एक दुईजना पढालेखा भएका भाइहरूले त उहाँहरूको इक्जाम्पल दिन्थ्यो त। हेर है साथी, उनीहरूको हालत। सुदन गुरुङले उनी गृहमन्त्री भएको 26 दिनमा राजीनामा दिनु पर्यो। किन दिनु पर्यो? तपाईँहरूले राम्रो सोचेको मान्छे त्यस्तै खोजेको थियो नि त सिक्किममा, त्यहाँको इक्जाम्पल हाल्ने गरेको थियो, होइन? सुदन गुरुङले शपथ ग्रहण गरेको 26 दिनमै छोड्नु पर्यो कि परेन? गृहमन्त्रीको पद छोड्नु पर्यो कि परेन? बालेन शाहको नि हेर्दै जानु, यो बालेन शाहलाई कसले चलाउँदैछ भन्नुहोस् त? अमेरिकाले चलाउँदैछ। के त्यहाँको जस्तो सरकार चाहियो सिक्किममा? यो सरकार भएन लु ठिक भयो, त्यहाँको जस्तो चाहियो? पहिलाको जस्तो लुटा, मान्छेका घरमा आगो लगाउने, सिक्किमे जनताका गोठमा आगो लगाउने, दिउँसै मान्छे मार्नेको सरकार चाहियो? एसडिएफको सरकार सिक्किममा फेरि कस्तो सरकार चाहियो? यो सरकार भएन अरे। अनि क्याब पार्टीको मान्छेले भन्दै थियो एसकेएम पार्टीका सोसियल मिडिया चाहिँ नाइटी स्कुल पढेका सोसियल मिडिया अरे। के भनेको? राति स्कुल भनेको होला। एसकेएम पार्टीका सोसियल मिडियाहरू चाहिँ नाइटी स्कुल पढेका सोसियल मिडिया छन् अरे। लो ठिकै भयो नि त। तिमीहरू 20 स्कुल पढेका सोसियल मिडियाले मेरो कुरा राम्रोसँगले सुन्नु। क्याबको मान्छे र एसडिएफको मान्छेले, एसकेएम मन नपराउने मान्छेले मेरो कुरा चाहिँ आज तपाईँहरूले सुन्न जरुरी छ। एसकेएमको सोसियल मिडिया नाइटी स्कुल पढेको भयो, लु ठिक छ, हामी मान्छौँ। तिमीहरू 20 स्कुल पढेकाले अनि ढाँट्नामा पीएचडी गरेका लुसिफोरहरूले मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु। एसटीएनएम हस्पिटलले 3 जनाको ज्यान लियो भन्दै यही व्यक्तिहरू चाहिँ ब्रुक ब्रुक हिजो अस्ति मिडियामा उफ्रिन्थ्यो कि उफ्रिँदैन थियो? गर्भमा भएका 2 जना नानी, जम्ले नानी अनि आमाको ज्यान लियो भनेर चाहिँ गणेश कुमार राईले आइतबार पनि भन्दै थिए। कुरा बुझेर बोल्नु है पार्टीको नेताहरूले, अनि यो पार्टीको सोसियल मिडिया भनाउँदाहरूले कुरा बुझेर बोल्नु, विपक्षीका मान्छेलाई भन्दैछु म। हामीलाई नाइटी स्कुल पढेका मान्छे भन्छ होइन, तिमीहरू 20 स्कुल पढेका एमए गरेकाले, ढाँट्नामा पीएचडी गरेकाले मेरो कुरा सुन्नु। क्याब पार्टीको नाइकेले पनि कुरा बुझेर मात्रै बोल्नु। एसटीएनएम हस्पिटलले जुम्ल्या नानीकी आमा अनि जुम्ल्या नानीको त्यहाँनिर उहाँको प्राण गएको होइन। उहाँहरूलाई उहाँ 4 महिनाको हुँदाखेरि उहाँको पेटमा नानी भएको 4 महिनाको हुँदा नि हस्पिटल गएकी रहेछिन्, 5 महिनाको हुँदा पनि उहाँ गएकी रहेछिन्। तर दुईजना नानी पेटमा भएको कारणले गर्दा, त्यो नानीहरू बस्ने पाठेघरमा पानी सुकेको कारणले गर्दा एसटीएनएम हस्पिटलले तिनी आमालाई सिलगढी रेफर गरेको रहेछ। ती आमाको ज्यान सिलगढीमा अनि नानीको ज्यान सिलगढीमा गएको रहेछ। यति कुरा पनि नबुझिकन बोल्ने यो विपक्षी पार्टीको दलालहरू आज सिक्किममा, यहाँको हेल्थ मिनिस्टर भएन, यहाँको यो प्रकोष्ठको हाम्रो आदित्य गोले साहबका भाइ हाम्रो प्रभाकर गोले भएन, सिक्किमको मुख्यमन्त्री भएन भनेर यो लोसिफरहरूले हिजो अस्ति नाना थरी भन्यो, भन्यो कि भनेन? सुझ नबुझ हवन गरी पूजा नगर्नु है साथी हो, कुरा बुझ्नु खास के रहेछ कुरा। एसटीएनएम हस्पिटलमा ती नानीको ज्यान गएको हो कि ती आमाको एसटीएनएम हस्पिटलमा ज्यान गएको हो कि सिलगढीमा गएको हो, यति पनि नबुझिकन बोल्ने यो विपक्षी पार्टीका डाकाहरूले सिक्किममा उग्रवाद मचाउन नखोज्नु, कुरा बुझेर बोल्नु, कुरा बुझेर। अर्काले फोनमा यो भन्दै भनेकाले हुँदैन, ग्राउन्ड लेभलमा के छ त्यो भन्नु। आज अर्काले फोनमा बोल्दे भनेका कारणले गर्दा कतिजनाको यहाँ सिक्किममा के के हुँदैछ, यो भन्दै है दाजु, यो भन्दै है फल्ना, यो भन्दै है भनेका कारणले गर्दा अहिले आज हिजै मिडियामा के के हुँदैछ, अर्काले भन्दै है भनेका कारणले गर्दा, तिमी बोल्दै है भनेका कारणले गर्दा कुरा बुझेर बोल्नु। र सिक्किमे जनता क्याप र एसडीएफ पार्टीदेखि टाढा रहनु होला। यो पार्टीले 25 वर्ष पनि सिक्किमे जनताको र सिक्किमको भविष्य खाएको छ। अब फेरि सिक्किमे जनतालाई भड्काउने कोसिस गर्दैछ क्याप र एसडीएफले। हेर्नुहोस् त, सानो बदनाम गरे हिजो अस्ति सिक्किमका सम्माननीय मुख्यमन्त्रीको बदनाम गर्यो, आदित्य गोले साहबको बदनाम गर्यो, हेल्थ मिनिस्टरको बदनाम गर्यो, अनि हाम्रो प्रभाकर गोले साहबको बदनाम गर्यो। आखिरी रियलिटी के रहेछ, ग्राउन्ड लेभलमा के रहेछ, कुरा बुझ्नुभयो होला। हिजो अस्ति एसटीएनएम हस्पिटलबाट तपाईँहरूले प्रेस विज्ञप्तिमा देख्नुभयो होला सायद। कुरा त्यस्तो छ, यिनीहरूले जे पायो त्यो नबुझी बोल्छ। सिक्किममा ऋण लाग्यो अरे, कोनि के ऋण लाग्यो अरे, तिमीहरूले तिर्नु परेन भने भयो होइन? एसटीएनएम हस्पिटलले ती आमालाई रेफर गरेको रहेछ सिलगढीमा, अनि गाडीबाट नलानु, माथिबाट लानु, हेलिकप्टरमा हावाजहाजमा माथिबाट लानु भनेर उहाँहरूले रेफर गरेको रहेछ। अनि यहाँका हामीलाई 90 स्कुल पढेका भन्ने, उनीहरू 20 स्कुल पढेका, ढाँट्नमा पीएचडी गरेका बुवासाहरूको यहाँ हिजो अस्ति यहाँ ल्याचेप्रै हामीले फोनमा देख्दै थियौँ। कोनि कहाँ एउटा जन्मदिनको पनि भुक्तै थियो, कोनि कहाँको पनि भुक्तै थियो। हौ ड्राइभर साथीहरू, ड्राइभर पो बोल्दैछ त आज। सबभन्दा बेसी राम्रो चाहिँ आज सिक्किममा ड्राइभरलाई गरेको छ। अनि यो ड्राइभर पो बेसी बाठो हुँदैछ त हौ साथी हो। के पुगेन? अरे गाडी पनि दिएको छ, के पुगेन? के पुगेन? घर पनि दिएको छ ड्राइभरलाई। आज म हेर्दैछु ड्राइभर बेसी बोल्दैछ, ड्राइभर बेसी बोल्दैछ है। यहाँ पार्टीको विरोधी चाहिँ ड्राइभरले गर्दैछ। हजुरहरूलाई म दशमलव जोडेर बिन्ती गर्न चाहन्छु, ड्राइभर साथीभाइहरूलाई चाहिँ एसडीएफको पालोमा र एसकेएमको पालोमा के कस्तो कस्तो हुँदैछ, के के हुँदैछ तपाईँहरूले तुलना गर्नु। कुन सरकारले राम्रो गरेको छ तपाईँहरूलाई। र फेरि भन्दै थियो एसकेएम पार्टीले बीजेपी सिक्किममा ल्याउँदैछ पो भन्छ। अब हेर है, अब हो, अब भारतका प्रधानमन्त्री भनेको चाहिँ भारतका 29वटै राज्यको प्रधानमन्त्री हो नि, बीजेपी ल्याएको होइन। भारतको प्रधानमन्त्रीलाई 50 वर्षको वर्षगाँठमा स्टेटहुड मनाउँदाखेरि उहाँलाई ल्याएको हो। उहाँ आउँछु भन्दा ल्याएको हो। उहाँले उता बङ्गालको पाँचवटा राज्यको चुनाव छोडेर पनि उहाँ सिक्किम आइदिए। सिक्किमका जनताले मोदी साहबलाई, भारतका प्रधानमन्त्रीलाई युट्युब र फोनमा मात्रै देखेको थियो, यसरी आम्ने सामने देखेको थिएन। र सबैजना मोदी साहब हेर्न गएका माथि गान्तोक, त्यो मोदीकै सरकार ल्याउन, बीजेपी पार्टीको सरकार ल्याउन गएको होइन नि। ए पशुहरू हो, ए कुरा बुझ न पहिला। भारतको प्रधानमन्त्री सिक्किम आउने नआउने, सिक्किम आइसक्दाखेरि चाहिँ बीजेपी आइहाल्ने। थुक्क। अनि बीजेपी आउने होइन, उहाँ चाहिँ बीजेपी पार्टीको क्यान्डिडेट हुनुहुन्छ, उहाँ बीजेपी पार्टीको सरकारको प्रधानमन्त्री हुनुहुन्छ। अनि उहाँले सिक्किम हेर्न पनि अधिकार छ। सिक्किममा पैसा पठाउने उहाँहरू हो। अनि उहाँहरू आउँदाखेरि चाहिँ ममता ब्यानर्जीले जस्तो गर्नु। ममता ब्यानर्जीले हिजो अस्ति के गरिन् हेर्नुहोस् त, भारतको राष्ट्रपति द्रौपदी मुर्मू कलकत्ता आउँदाखेरि स्टेज बनाएको जग्गा थियो कलकत्तामा, झकी झकाउ पारेको थियो बीजेपीले। तर त्यहाँको तत्कालीन मुख्यमन्त्री ममता ब्यानर्जीले रातारात द्रौपदी मुर्मुलाई लखेटेर सिलगढीको एउटा खोला दोभानमा मिटिङ गर्न लाई। त्यसको परिणाम अहिले भोग्दैछ ममताले। त्यसै गर्नु, भारतको प्रधानमन्त्री आउँदा चाहिँ सिक्किमको मुख्यमन्त्रीले एसकेएम पार्टीको सरकार छ, तपाईँ हामी सरकारको मान्छे, त्यो ममताले जस्तै गर्नु। ममताले कलकत्तामा हेर्नु त राष्ट्रपति आउन दिइन, अनि सिलगढीको तल एउटा कहाँको त्यो महिलाघाटमा त्यहाँनिर मिटिङ गर्नु पर्यो। राष्ट्रपति भनेको चाहिँ के भनेको हेर्नुहोस् त, राष्ट्रको पति राष्ट्रपति, उसले त्यो गरेका कारणले गर्दा उसको आज हालत हेर्नुहोस् त। सिक्किमको मुख्यमन्त्रीले नि त्यही गर्नु, सिक्किमको एसकेएम पार्टीले नि त्यही गर्नु, त्यही भन्न खोजेको होइन। यहाँ प्रधानमन्त्री आउँदा बीजेपी आउने होइन, होइन। हेर्नुहोस्, बङ्गालमा त आयो, अब यो रम्फू खोलोको पुल लामो छ, त्यो पुल चढ्दैछ भन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, अरे कताको सिक्किमको 32वटा निर्वाचन क्षेत्र, कताको सिक्किमको एउटा एमपी, अनि कताको बङ्गालको 294 सिट हो, अनि कताको उनीहरूको तपाईँको 50वटा यानि 54वटा एमपी। यहाँ त्यस्तो हुँदैन, यो कदापि त्यस्तो हुँदैन। यो एउटा यो सिक्किमको मान्छेले धर्म गरेका कारणले गर्दा, सिक्किमको देवी देउरालीको कारणले गर्दा, सिक्किमको खेचिबिरी पोखरीको कारणले गर्दा, सिक्किमको कञ्चनजङ्घाको कारणले गर्दा भारत बाँचेको छ आज। भारत यहाँ के भन्नुहुँदै थियो हिजो अस्ति भारतको प्रधानमन्त्री महोदयले, यहाँका सिक्किमे जनता त देवी देवता जस्ता हुन्, अष्टलक्ष्मी हुन् भनेर उहाँले भनिरहनु भएको थियो। भनेपछि त्यो भन्दैमा उहाँले बीजेपी पार्टी यहाँ ल्याउनुपर्छ, बीजेपीको सरकार बनाउनुपर्छ भनेको होइन। हुन त के छ, सिक्किम भारतमा 29वटा राज्य छन्, 29वटा राज्यमा 6वटा राज्यमा मात्रै बीजेपी पार्टीको सरकार छैन, अरू जम्मैतिर छ, अरूतिर बनाउला। अनि मान्छेले चाहिँ भन्छ, माथि तपाईँको त्यो जम्मू काश्मीरको कुरा गर्यो, अब बीजेपी आउँछ अरे, यहाँको 371 एफ उडाउँछ अरे। हेर्नुहोस् है, बीजेपी आउँदैन, आउँदैन। त्यो माथिको चाहिँ जम्मू काश्मीरको 370 चाहिँ कसरी उड्यो भन्नुहोस् त, 370 चाहिँ कसरी उड्यो उहाँको भन्दाखेरि चाहिँ त्यहाँका जनताले भारतका आर्मीलाई ढुङ्गा हानेको कारणले गर्दा, त्यहाँका जनताले यो उडाइदिए भनेका कारणले गर्दा, अनि सीमाका मान्छे र वारीको मान्छेको झगडा भएको कारणले गर्दा जम्मू काश्मीरकै मान्छेले यो 370 एफ उडाइदिनु उडाइदिनु भनेर जहिले झगडा गरेको कारणले गर्दा भारतको संविधानको धारा जम्मू काश्मीरको 370 उडेको हो। सिक्किममा त अरे बाबा, मोदी आउँदा पनि जय जयकारै छ। मोदीको सरकार, भारतको प्रधानमन्त्री सिक्किम आउँदा नि जय जयकारै लगाएको छ। कसैलाई नराम्रो भन्दैन, कसैलाई केही पनि भन्दैन। लाटो जनता छ यहाँको जनता। यहाँका जनताले कसैलाई के भनेको छ त? ऊ चाइनाको सिमानामा सिक्किम छ, चाइनासँग झगडा पनि गर्दैन। ऊ यहाँ पारिपट्टि बङ्गाल छ, बङ्गालसँग झगडा पनि गर्दैन। ऊ यतापट्टि खुत्रुकै पश्चिममा गयो भने उति चिवा भन्ज्याङ नेपाल छ, त्यहाँ पनि गएर झगडा गर्दैन। पूर्वमा जाँदा भुटान छ, भुटानमा पनि गएर झगडा गर्दैन। अरे झगडै नगरेपछि त भारतलाई टनटन हुँदैन नि। यो हाम्रो त लाने होइन त। यहाँनिर त भारतको प्रधानमन्त्री आएर जस्ट यहाँनिर चाहिँ 50 वर्षको वर्षगाँठ, 5 इयर, 50 वर्षको स्टेटहुड मनाएको मात्रै हो। यहाँ बीजेपी ल्याउन खोजेको होइन। र यहाँका बीजेपीका साथीहरूले पनि भारतको बीजेपी होइन है, सिक्किम बीजेपी, सिक्किममा भएका मान्छेले, सिक्किमका बीजेपीका साथीहरूले नाक नघोक्र्याउनु, ठुलो कुरा नगर्नु। अनि एक दुईवटी पञ्चायत पनि बीजेपीमा सामेल गर्दै थिए हिजो अस्ति डिआर थापाले। डिआर थापाले के के भन्छन् त्यही त्यही मान्नु पञ्चायतले, तिमीहरूको भविष्य राम्रो हुन्छ। 7.5लाई भेटेको पञ्चायतले मात्रै बीजेपीमा जोइन गर्छ है साथी हो। हिजो अस्ति अब नयाँ बजार पञ्चायत त बनाएको छ, तर ग्राम पञ्चायतमै याङयाङमा हामीले दुई तिनजना जोइन गरेको देख्दै थियौँ, देख्दै थियौँ। यहाँ अहिले म भनिहाल्दिनँ।
7.5ले घेरेको छ भने मात्रै जोइन गर्नु, कुरा त्यहाँ छ। अनि तपाईहरुले बुझ्नुभयो होला नि, यो विपक्षीको मान्छेले बुझ्यो होला नि, ममता ब्यानर्जीले जस्तो गर्नु थियो भारतको प्रधानमन्त्री आउँदा रम्फूबाटै उता ढुङ्गाले लखेट्नु थियो कि तल त्यो रम्फूको मुनि बगरमा दिनु पर्थ्यो उहाँलाई भाषण गर्ने जग्गा। अनि नसिकाउनु पीएस गोलेलाई, तिमीहरूले सिकाउने काम छैन। अब यो 29 मर्दाखेरि 35 वर्ष हुन्छ उहाँले एमएलए मात्रै गरेको, एमएलए मात्रै गरेको 35 वर्ष हुन्छ, मन्त्री 15 वर्ष, एमएलए मात्रै गरेको 35 वर्ष, मुख्यमन्त्री मात्रै गरेको अब 29मा 10 वर्ष हुन्छ। त्यतिको परिपक्व भएको मान्छे हिजो अस्ति तपाईहरुले देख्नु भएन? हिजो अस्ति कोलकातामा कहाँ कहाँका मुख्यमन्त्रीहरू आएका थिए, कहाँ कहाँको राष्ट्रपतिहरू आएको थियो, कहाँ कहाँको राजदूत आएको थियो, तर हाम्रो मुख्यमन्त्रीलाई चेपमा भेटेर सिक्किमका विषयमा कति तक सोध्नुभयो। यो नै सिक्किमको गर्व हो। तपाईहरुले त्यो भिडियो र तपाईहरुको तालु ढुङ्गामा ठोक्नुहोस् न। हाम्रो मुख्यमन्त्रीलाई त्यति राम्रो चाहिँ गर्दैछन् भारतका प्रधानमन्त्रीले भने यहाँ सिक्किममा बीजेपी ल्याउनका लागि गरेको होइन त। मुख्यमन्त्रीको काम हेरेर आज आशा र आँगनवाडीको, आँगनवाडी वर्करको र आशाको हेर्नुहोस् त, यिनीहरू सेन्ट्रलको हो यो। यहाँ हेर्नुहोस् त, उहाँहरूलाई रेगुलर गर्दाखेरि आज भारत छक्क परिरहेको छ। यो आमा योजना भनेको त संसारमा कहीँ बाँड्दै नबाँडेको हो। यो योजना बाँडेका कारणले गर्दाखेरि, आशालाई रेगुलर गरेको कारणले गर्दा, आँगनवाडी वर्करलाई रेगुलर गरेका कारणले गर्दा आज भारतले मुख्यमन्त्री महोदयलाई मानेको छ। सबैभन्दा यङ्गेस्ट, यङ मुख्यमन्त्री, एनर्जेटिक मुख्यमन्त्री भन्नुको कारण के हो? मेरो मित्र हौ पीएस गोले भनेर भन्नु चाहिँ के भनेको? तपाईहरुले देख्नु भएन हिजो अस्ति त्यस्तो भिडमा पनि मुख्यमन्त्रीलाई खोजेर हात मिलाएर बात मार्दै थियो मोदी साहब र हाम्रो मुख्यमन्त्री। हाम्रो मुख्यमन्त्रीको छवि धमिल्याउनलाई बहुत नराम्रो गतले यहाँ पाखण्डीले जाल रच्दै छ। विभिन्न किसिमका शकुनीहरू आज महाभारतमा हो भने शकुनीको जस्तो जाल यहाँ एक दुईजना साथीहरूले गर्दैछन्। सिक्किमे जनता होसियार रहनु, आएको भाग पनि उडाउला है। गरिबको मुखमा पस्दै गरेको घाँस हुरीले नउडाओस्, हुरीले नउडाओस्। विभिन्न किसिमका फोन भयो भन्दैमा विभिन्न किसिमका मिडियाहरूले जेसुकै भनेका कारणले गर्दाखेरि आज कुन कुन मिडियामा जेसुकै बोल्ने मान्छेको के के भएको छ, राम्रोसँगले हेर्दै जानु साथी हो, राम्रोसँगले हेर्दै जानु। यो सरकार गरिबले ल्याएको सरकार हो, यो सरकार गरिबले ल्याएको सरकार हो। 25 वर्षको सानो तानाशाह सरकारलाई गिराएर यो सरकार ल्याएको हो। यो सरकार ल्याउनमा बहुत साह्रो परेको छ सिक्किमे जनतालाई, त्यति साह्रो परेको छ यो सरकार ल्याउनलाई। अनि यहाँनेरि यहाँ के हुन्छ भन्नुहोस् त, यहाँ के हुन्छ भन्नुहोस् त? भारतका प्रधानमन्त्रीले कोलकातामा आएर, सिलगढीमा आएर "मैले झालमुडी खाया, अब 5 तारिकको जनताको पनि झालमुडी खिलाउँगा" भन्दाखेरि सिक्किमको मान्छेले झालमुडीमा भोट दिँदैन, दिँदैन है। सत्य कुरा बोल्यो गङ्गारामले। लो, मोदी साहबले, भारतको प्रधानमन्त्रीले बङ्गालमा आएर झालमुडी म पनि खान्छु, तिमीहरूलाई नि खिलाउँछु भन्दा यहाँको मान्छेले भोट दिँदैन। यहाँको मान्छेलाई 17,51,000को घर दिँदा त भिरतिर कुद्छ तारीको माछो कुदे जस्तो। 1 लाखको चेक दिँदाखेरि त फ्याँकेर क्यापतिर कुद्छे। कि मैले नभएको कुरा बोले हौ? त्यो याङयाङ कि टासी डोमा कि के डोमालाई 1 लाखको चेक दिँदा फ्याँकेर कुदिन् त। 17,51,000को घर दिँदा त यहाँको मान्छे भिरतिर कुद्छ भने झालमुरीमा भोट दिन्छु भन्दा दिन्छ? भोट दिए भन्दा? यो छ है सत्य कुरा। कुरा मैले सफा गरिदिएको, दिँदैन। यहाँ डिआर थापाले पनि नाक नघोक्र्याउनु, हाम्रा कारणले गर्दा तिम्रो यहाँ अलिकति इज्जत बढेको। एसकेएमको मान्छे हो जम्मै त्यो हिजो अस्ति गएको। मुख्यमन्त्रीको कुरा सुनेर भारतका प्रधानमन्त्री हेर्न गएको, डिआर थापाको कुरा सुनेर होइन, होइन। यहाँ बीजेपी, सिक्किम बीजेपीले यहाँ हाम्रो मान्छेलाई फुटानी नगर्नु। हामीले यहाँ सपोर्ट गरेको छ र मात्रै यहाँ 100 सिट, यहाँ 100 भोट पनि ल्याउँदैन बीजेपीले। म त खुल्ला भनिदिन्छु, हामीले सपोर्ट गरेको कारणले मात्रै हो। नभए डिआर थापाले आफै मात्रै उठेर बीजेपीको चिनोबाट उठेर जितेर देखाऊ त माथि। लु त बुर्तुकमा हाम्रो नानासँग लडौँ त लु, नानासँग लडेर जितेर देखाउ त। अस्ति पनि मुख्यमन्त्री हुने दावेदार होइन तिमी र नरेन्द्र सुब्बा, हँ? अनि झालमुडीमा भोट पनि दिँदैन। अनि यहाँ के छ भन्दा त्यो तल त्यो त मधेसमा फुल्ने कमल यहाँ पहाडमा फुल्दैन, यहाँ चिसोमा मर्छ। यो पनि मैले भन्दै हुँदैन यो। अनि यो 1 लाखको चेक दिँदा पनि फ्याँक्ने मान्छेहरू छन्, बीजेपीलाई भोट दिँदैन, त्यसमा केहीमा दिँदैन। अनि एक दुईजना दशा लागेका पञ्चायतहरू त्यता एक दुईजना जोइन गर्दै थिए। यो चाहिँ पहिला ज्योतिष हेराउनु है, ज्योतिष हेराउनु, याङयाङको मान्छेले ज्योतिष हेराउनु। तपाईँहरूको यो वर म्याङ्लीमा पहिला त ज्योतिषी साइला थिए, खस्नु भयो होला। त्यहाँ पोखरेल बा छन्, त्यहाँ गएर देखाउनु ज्योतिष। नभए त्यो कालुङ डाँडामा ढकालहरूले पनि ज्योतिष हेर्छन्, त्यहाँ गएर ज्योतिष हेराउनु। हाम्रो ग्रह बिग्रियो कि सप्रियो, अब 27मा के हुन्छ भनेर ज्योतिष हेराउनु। त्यो हिजो अस्ति डिआर थापाले जुन पञ्चायतलाई लगेर बीजेपीमा जोइन गरायो नि, त्यो पञ्चायतलाई भन्दैछु म, याङयाङको मान्छेले सक्दो सेयर गरेर ती पञ्चायतका कानमा पुर्याइदिनु, ज्योतिष हेराउनु। म्याङ्लीमा बस्ने साइला खसे, तर त्यहाँ पोखरेल बा छन्, तिनले पनि हेर्छन्। त्यहाँ याङयाङ मुनि कालुङ डाँडामा ढकालहरू पनि छन्, त्यहाँ ज्योतिष हेराउनु है। अब सप्रियो कि बिग्रियो 27मा त्यो हिजो अस्ति बीजेपीमा जाने पञ्चायत, कुरा यसो छ। अनि कुरा त यहाँ पो छ त। अनि मैले भन्ने कुरा यति नै हो, मैले सक्दै सक्दै पो लगेँ बीजेपीको त्यो, तपाईँहरूले कुरा बुझिहाल्नुभयो। अनि यो क्याब पार्टीले चाहिँ यसरी नभएको कुरा मात्रै बोल्छ है, नभएको कुरा मात्रै बोल्छ, मुख्यमन्त्रीकोलाई धमिल्याउने कोसिस मात्रै गर्छ। यो कसैले पनि कसैको कुरा पनि नसुन्नु, यो विपक्षीको मान्छेको त कुरै नसुन्नु, कुरै नसुन्नु। यत्र यत्र नाका टोप्रा भएका पनि बोल्छन् है मिडियामा, यिनीहरूले दुनियाँभर भन्छ। अनि फेरि दुनियाँभर दुनियाँभर बोल्छ यिनीहरूको, कसैको कुरा पनि नसुन्नु। र मैले भनिदिइहालेँ, एसकेएम पार्टीका मिडिया त 90 स्कुल पढेका रहेछन्, तिमीहरू 20 स्कुल पढेका, एमएससी गरेका लुसिफरहरूले एसटिएनएमको काण्ड बुझेर मात्रै बोलेको भए हुन्थ्यो। यहाँदेखि उता पनि के के हुन्छ बुझेर मात्रै बोल्नु है साथी हो, बुझेर मात्रै बोल्नु, सुच नबुझ हगुन गढी नपुज्नु भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।